नमस्कार साथीहरू, म नवाचार यहाँहरू सम्पूर्णलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज म यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई सिकाउनेछु कि कसरी हामीले हाम्रो वाइफाईको क्युआर कोड सेयरिङ अप्सनलाई बन्द गर्न सक्छौँ। वाइफाईको क्युआर कोड सेयरिङ अप्सनलाई हाइड भने हामीले गर्न सक्दैनौँ, किनकि अहिलेका धेरै मोबाइलहरूमा क्युआर कोड स्क्यानिङ गर्न सकिने अप्सन दिएको हुन्छ। बरु हामीले हाम्रो आइएसपीले प्रोभाइड गरेको एपहरूबाट चाहिँ त्यस्ता क्युआर कोड सेयरिङ भए तापनि ती व्यक्तिहरूलाई चाहिँ हाम्रो वाइफाई कनेक्सन हुनबाट रोक्न सक्छौँ। आउनुहोस्, आज म तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर यसै विषयको बारेमा बुझाउनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि आगामी समयमा यस च्यानलबाट अपलोड भिडियोहरू तपाईँका लागि मिस हुनेछैन। अब साथीहरू, आजको टपिक सुरु गरौँ। तपाईँहरू देख्न सक्नुहुनेछ, म मोबाइल स्क्रिनतर्फ आइसकेको छु र मैले साइडमा दुईवटा मोबाइल स्क्रिन पनि सेयर गरेको छु। र म सबभन्दा सुरुमा आफ्नो मोबाइलको ओल्ड लिङ्कमा जान्छु। My old link भन्ने एप छ, त्यहाँ जान्छु र मैले आज तपाईँलाई my old link एपबाट कसरी त्यो स्क्यानर बन्द गर्न सकिन्छ भन्ने बारेमा भन्न लागेको। यसका लागि सबभन्दा सुरुमा तपाईँ आफ्नो मोबाइलको यो राउटरमा जानुहोला। राउटरमा गइसकेपछि तपाईँ यहाँ कनेक्टेड डिभाइसमा आउनुहोला। यहाँ एकछिन यसले लोड हुन समय लिन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ दुईवटा मोबाइलहरू, यहाँ तिनवटा मोबाइलहरू वाइफाई कनेक्सन रहेको छ। एउटा रेडमी 8 डुअल यही मोबाइलमा कनेक्टेड रहेको छ भने अर्को एन्ड्रोइड लाभामा, एउटा आइटेलमा रहेको छ भने अर्को लाभामा रहेको हुन्छ। सबभन्दा सुरुमा त यी दुवै मोबाइलको म्याक एड्रेस कपी गर्नुहोला र मोबाइलको म्याक एड्रेस कसरी हेर्ने भन्ने चाहनुहुन्छ भने तपाईँ आफ्नो मोबाइलको वाइफाईमा जानुहोला। वाइफाईमा गइसकेपछि तपाईँ यहाँ एडिसनल सेटिङ भन्ने अप्सन पाउनुहुनेछ। यो सेटिङमा आउनुहोला। यो सेटिङमा आइसकेपछि तपाईँले यहाँबाट म्याक एड्रेस हेर्न सक्नुहुनेछ। र त्यसपछि अब यो एप्लिकेसनमा गएर डिभाइस फिल्टरिङ भन्ने अप्सन अन गर्नुहोला। यहाँ जानुहोला। त्यसपछि यसलाई अन गर्नुहोला। यो अन गरेपछि यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, व्हाइट लिस्ट र ब्ल्याक लिस्ट। व्हाइट लिस्ट भनेको चाहिँ तपाईँले यहाँ जुन जुन मोबाइल फोनको म्याक एड्रेस हाल्नुहुन्छ ती ती मोबाइल फोनमा मात्र तपाईँको वाइफाई चल्नेछन्। यदि तपाईँको पासवर्ड लिक भएर अरू कसैले तपाईँको यहाँ म्याक एड्रेसमा नभएका अरू मोबाइलले प्रयोग गरे तापनि तिनीहरूकोमा तपाईँको वाइफाई चल्ने छैन। त्यसकारण व्हाइट लिस्टमा आउनुहोला। त्यसपछि यसले फेरि केही समय लिएको छ र कनेक्टेड डिभाइसमा हेर्नुहोला। यहाँ एउटा रिफ्रेस गरेर हेर्नुहोला, यहाँ मोबाइलहरू देखाएका छैनन्। यहाँ र अर्को दुईवटा स्क्रिन सेयर भएको मोबाइलमा पनि ती मोबाइलको नेट इन्टरनेट कनेक्सन अफ भइसकेको छ भने अब डिभाइस फिल्टरिङमा आउनुहोला। डिभाइस फिल्टरिङमा आएर तपाईँले यहाँनिर यसलाई अन गर्नुहोला। अनमा गरेपछि यसलाई यो व्हाइट लिस्ट अन भइसकेपछि प्लसमा जानुहोला र त्यहाँनिर ती दुवै मोबाइलको म्याक एड्रेस कपी गर्ने यो नाम राख्नुहोला। सुरुमा यो चाहिँ मैले आइटेल राखेँ र यसको म्याक एड्रेस मैले यहाँनिर कपी गरिदिएँ। त्यसपछि अब यो मोबाइलमा वाइफाई कनेक्सन भएको छ, हेर्न सक्नुहुन्छ तपाईँले यहाँ वाइफाई कनेक्सन भएको छ। त्यसै गरी अब मैले अर्को मोबाइलमा पनि म्याक एड्रेस कनेक्सन गर्न गइरहेको छु। यसमा फेरि प्लसमा जानुहोला र यो लाभामा पनि मैले यहाँ गरेँ म्याक एड्रेस हाल्न गइरहेको छु यसको। त्यसपछि यो लाभामा पनि हाल्नुहोला। अब यी दुईवटा मोबाइलमा मात्र मेरो मोबाइल वाइफाई कनेक्सन भएको छ। यी बाहेक अन्य मोबाइल फोनमा वाइफाई कनेक्सन हुँदैन, किनकि यहाँ अगाडि नै यसको यहाँ डिभाइस फिल्टरिङमा तिनीहरूको म्याक एड्रेस हुँदैन। यदि तपाईँ अरू थप मोबाइलको मोबाइल पनि चलाउन चाहनुहुन्छ भने तिनीहरूको पनि म्याक एड्रेस हेरेर तपाईँले यहाँनिर हाल्न सक्नुहुनेछ। यस मेथडबाट तपाईँको my old link एपमा भएको डिभाइस फिल्टरिङ फिचरको युज गरेर वाइफाईको QR code sharing option on भएर पासवर्ड लिक भए पनि अन्य युजरहरूबाट त आफ्नो वाइफाईलाई बचाउन सक्नुहुनेछ। म आशा गर्दछु कि साथीहरू, यस भिडियो हेरिसकेपछि तपाईँले पनि जान्नुभयो होला कि वाइफाई क्युआर कोड सेयरिङबाट पासवर्ड लिक हुने समस्या छ, त्यसबाट कसरी छुटकारा पाउन सकिन्छ। वाइफाईको क्युआर कोडलाई हाइड गर्न नसके पनि क्युआर कोड सेयरिङबाट हुने पासवर्ड लिक हुने समस्याबाट पनि अवश्य बच्न सकिन्छ। भिडियो कस्तो बनेको छ, राम्रो लागे भिडियोमा लाइक गर्नुहोला र भिडियो सम्बन्धी केही प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।